नमस्कार, कार्यक्रम ओडाको गतिविधिमा म सन्जु। HR मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुदोली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम ओडाको गतिविधिमा तपाईँलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयलाई सरल भाषामा तपाईँहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जको फ्रिक्वेन्सीमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई www.samaweshifm.com र हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा वडा नम्बर 8 का वडा सचिव युवराज खड्कासँग समग्र वडाका प्रशासनिक गतिविधिबारे संवाद गरेका छौँ। प्रस्तुत छ वडा सचिव खड्कासँग गरिएको कुराकानी कार्यक्रम ओडाको गतिविधिमा।
कार्यक्रम ओडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
वडाको सचिव हुनुहुन्छ, स्पेसली वडाको सचिवमा काम गरिरहँदाखेरि कस्तो प्रकारको प्रशासनिक कामहरू यहाँ आइरहेको छ?
अब हामीले वडामा बसेर काम गरिरहँदाखेरि एउटा नेपाल सरकारको जिम्मेवार अनुसार नेपाल सरकारले तोकेका विभिन्न कामहरूको समस्या त छ नै। अब सेवाग्राहीहरूको रुचि र कानुनी आधारमा टेकेर गर्न सक्ने कामहरूको विभिन्न खालका त्यस्ता बाधा, अडचन, अप्ठ्याराहरू त आइरहन्छ नि, त फुकाउँदै जानुपर्छ तिनीहरूलाई।
वडाबाट प्रदान गरिने मुख्य सेवाहरू के के हुन्? हाल सेवा प्रवाह कतिको प्रभावकारी छ?
वडाबाट के के सेवा प्रवाह गरिन्छ भन्दाखेरि पनि हाम्रो दुदोली नगरपालिकाको वडापत्र अनुसार वडाले गर्ने काम कर्तव्य र कुन काम कसरी गर्ने भन्ने हाम्रो यो वडापत्र अनुसार गरिन्छ र समय पनि त्यसै अनुसार उपलब्ध समयलाई चाहिँ एउटा मापदण्डमा मानेर, आधार मानेर ती सेवाग्राहीहरूलाई हामीले सेवा प्रदान गर्छौँ।
नागरिकता, सिफारिस, दर्ता तथा घटना दर्ताहरू जस्तै सेवाहरूमा ढिलाइ नहोस् भन्नको लागि के कस्ता सुधारहरू भएका छन्?
अहिले तत्काल नेपाल सरकारले अझ यसलाई चाहिँ डिजिटाइजेसनको रूपमा अग्रगामी, यसलाई चाहिँ अझ सेवा प्रवाहलाई चाहिँ एउटा डेलिभरीको रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छ। यो एउटा सराहनीय पनि हो यो। र यो गर्दै जाँदाखेरि हामीले जसरी सेवाग्राहीहरूले सोचेको छ त्योभन्दा अझ सरकारले त्यसलाई अझ दुरुस्त र प्रष्ट बनाएर लैजाने एउटा आँट गरेको छ र हामीले त्यसलाई त्यही अनुसार त्यही अनुरूप हामी काम गर्दैछौँ।
डिजिटल प्रविधिको प्रयोग गरेर सेवा छिटो र सहज बनाउनको लागि वडाले के कस्तो काम गरेको छ?
वडाले त नेपाल सरकारले जस्तो अहिले तत्काल हामीलाई केही वर्ष अगाडिदेखि नै लागू भएको सफ्टवेयरहरू भए पनि दुदोली नगरपालिका तथा नेपाल सरकारको आग्रहमा दुदोली नगरपालिकाले तुरुन्त लागू गरेको भनेको जस्तो नागरिकता सिफारिस अहिले हाम्रो अनलाइन भइसकेको छ र अन्य विभिन्न सिफारिसहरू अनलाइन छ, जस्तो ज्येष्ठ नागरिकहरूलाई दिने परिचय पत्रहरू अनलाइन भइसकेको छ। सामाजिक सुरक्षा त केही वर्ष अगाडिदेखि नै अनलाइन हुँदै गएको हो र यसलाई चाहिँ अझ प्रभावकारी बनाउनलाई हामी जसरी नै नेपाल सरकारले ल्याएको नीति निर्माण छ त्यसमा हामी दत्तचित्त भएर हामी आफ्नो समय यो सरकारप्रति यो सेवाग्राहीहरूको लागि खर्चिरहेका छौँ।
नागरिकसँगको समन्वय र गुनासो व्यवस्थापनलाई कसरी प्रभावकारी बनाइएको छ?
अब गुनासो चाहिँ अब धेरै प्रकारको, यो ठ्याक्कै यही प्रकारको आउँछ यस्तै हुन्छ भन्ने हुँदैन।
होइन, तपाईँको वडामा चाहिँ आउने चाहिँ गुनासो कस्ता हुन्?
अब गुनासोहरू एक खालको चाहिँ एक खालका सेवाग्राहीहरूले सोचेको हुन्छ जस्तो मेरो काम किन छिटो भएन र मैले मागेका योजना तथा मैले प्रस्ताव गरेको कामहरू किन भएन भन्ने खालको आउँछ, त्यो स्वाभाविकै हो होइन। जनइच्छा बढेको छ, मान्छेको आकाङ्क्षा बढेको छ, त्यो अनुरूप हामीले दिन सक्दैनौँ। अब नेपाल सरकारले तोकेको र हामीसँग भएका सेवा सुविधाभन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। त्यसलाई कानुनी आधार पनि चाहियो, धेरै कुराहरूलाई टेकेर जानु पर्यो, एउटा मापदण्ड हुनु पर्यो। र केही सेवाग्राहीहरूको चाहिँ उहाँहरूले पनि नचाहँदा नचाहँदै उहाँहरू त्यो भुमरीमा पर्नुहुन्छ, जस्ता धेरै अप्ठ्यारोहरू उहाँहरूको चाहिँ कागजी प्रक्रियाहरू केही नभएको, केही नहुने र बेवारिसे जस्तो खालको त्यस्ताहरूको चाहिँ गुनासो समाधान गर्नलाई निकै कठिनाइ छ। यो कानुनले वर्जित गरेको कुराहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले तुरुन्तै सेवा प्रवाह गर्न सक्दैनौँ, हामी क्षमा चाहनुपर्छ त्यसमा चाहिँ।
जस्तै वडाको सचिवमा काम गरिरहँदा विशेष गरी वडा सचिवले चाहिँ प्रशासनिक कामलाई चुस्त दुरुस्त बनाउनको लागि तपाईँले विशेष पहल गर्नुभएको छ। जस्तै वडाको बजेट कार्यान्वयन र अभिलेख व्यवस्थापनको लागि तपाईँको तयारी कस्तो हुनेछ?
अब हाम्रो व्यक्तिगत हिसाबको तयारी यस्तै हुनुपर्छ भन्ने छैन होइन। नेपाल सरकारको यो आफ्नै खालको सफ्टवेयर छ, त्यसमा रहेर हामीले काम गर्नुपर्छ। र त्यसमा हामीले दिँदाखेरि जस्तो योजनाहरूको कुरा गर्दै हुनुहुन्छ भने योजनाहरू चाहिँ जसरी हामीले टोल गाउँ बस्ती स्तरबाट छनौट भएर आइसकेका योजनाहरूलाई हामीले प्रस्ताव गरेर हामीले नगरपालिका हुँदै कार्यपालिकाको मातहतमा त्यसलाई चाहिँ स्वीकृत गर्ने पाटो छँदैछ। र त्यो स्वीकृत भइसकेपछि हाम्रो चाहिँ अब योजनाको चाहिँ अब सफ्टवेयरमा त्यसलाई पनि इन्ट्री गरिन्छ। त्यस पछाडि दर्ता भइसकेपछि मात्रै हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा हामीले बिचमा कुनै काम हात त्यस्तो गर्न सक्दैनौँ आफूले चाहेर।
जस्तै अब ठिक छ, अब जस्तै वडामा आएको बजेट, नगरपालिकालाई छुट्याइदिएको बजेटमा वडाको कार्यपालिका बसेर र त्यो विकास बजेटका कुरा, योजनाका कुरा, कार्यक्रमका कुराहरू चाहिँ तपाईँहरूले कसरी चाहिँ त्यसलाई बाँडफाँड गर्नुहुन्छ?
नगरपालिकाले दिएका बजेटहरूलाई बजेट सिलिङ अनुसार र शीर्षक अनुसार हामीले या चाहिँ पहिले विभिन्न टोल्स र टोल सुधार संस्था, त्यसै पछाडि विभिन्न यहाँ सक्रिय पार्टी प्रतिनिधिहरूको र समग्रमा बुद्धिजीवी, भद्र भलाद्मी, सङ्घ संस्था सम्पूर्णका प्रतिनिधिहरूलाई राखेर हामीले एउटा चाहिँ यजलबाट चाहिँ एउटा निष्कर्ष निकाल्ने प्रयत्न गर्छौँ। र कहाँ आवश्यक हो योजनाको बजेटको कुन खालको योजनाहरूलाई त्यहाँनिर प्रस्ताव भएको छ र त्यहाँ दिँदाखेरि धेरै उपभोक्ताहरू लाभान्वित हुन्छन्, त्यस्तो ठाउँमा हामीले सकेसम्म प्राथमिकताको आधारमा चाहिँ त्यो योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयनको पाटामा लैजान्छौँ र हामीले प्रस्ताव गर्ने पनि गर्छौँ त्यस्तो योजनालाई। र जहाँ चाहिँ अब के अरे उत्पादनमुखी छ भनेदेखि जस्तो कृषि उपजहरूको लागि पनि हामीले त्यो गर्न सक्छौँ।
कहिले
यदि उत्पादन हुन नसक्ने त्यस्तो खालकोमा चाहिँ हामीले एउटा फजुल खर्चको हिसाबले पनि त्यसलाई चाहिँ कटाउँदै गर्दै लाने गर्छौँ।
कहिलेकाहीँ सुनिन्छ नि, अब वडाले बजेट बाँडफाँड गर्ने क्रममा चाहिँ फलानु टोलमा फलानु टोल सुधार समितिलाई चाहिँ अलिक बढी गयो, हामीलाई कम भयो भनेको ठाउँमा व्यवस्थापन भएन, हामीलाई दिएन भन्ने पनि गुनासोहरू धेरै आउने गर्दछ। अब त्यो चाहिँ खास के कारणले हो र व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त्यो त्यस्ता गुनासाहरूलाई?
स्वाभाविक हो। अब धेरैवटा टोल भएको ठाउँमा, धेरैवटा बस्ती भएको ठाउँमा जनसङ्ख्याको आधारमा र कार्यक्रम तथा योजनाको आधारमा हामीले बजेट विनियोजन गर्छौँ। अनि विनियोजन गर्दा पनि हामीले बजेट विनियोजन गर्ने होइन, प्रस्ताव भएर आएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गरेर कार्यान्वयन तहमा लैजाने हामी एउटा पुलको काम गर्ने हौँ। र यसमा चाहिँ उहाँहरूले नै चाहिँ 5 वर्षको लागि चाहिँ निर्वाचित गरेर पठाउनु भएको जनप्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न भूगोलमा बसेर काम गर्ने वडा सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूको सिफारिसमा र उहाँहरूले गरेको अनुगमनको पाटोलाई मात्रै हामीले पुरा गर्ने प्रयत्न गर्छौँ। हामी कर्मचारीको हिसाबले र कार्यालयको तर्फबाट हामीले यो टोललाई यति र यो टोल सुधारलाई यति भनेर बजेट हामीले तोक्दैनौँ।
प्रशासनिक हिसाबले वडा सचिव एउटा मेरुदण्डको रूपमा वडा कार्यालयमा काम गरिरहेको हुन्छ।
वडा सुशासन र पारदर्शिताको कायम गर्न सचिवको भूमिका के रहनेछ?
हो, त्यो कुरा चाहिँ जस्तो यो जिम्मेदार भएको हैसियतले यसलाई अब सुशासन र पारदर्शी बनाउने कुरामा हामीले लाग्नै पर्छ र हामी लागेका पनि रहेका छौँ। हामीले सुशासनकै आधारमा रहेर हामीले सुशासनको व्यवस्था गर्दाखेरि चाहिँ अब हामीले जति सक्दो हामीले सेवाग्राहीहरूलाई एउटा दिनुपर्ने सेवा समयमा दिन सक्यौँ भने पनि त एउटा सुशासनको पहिलो पार भयो। र मान्छेले के अरे कुनै पनि सेवाग्राहीहरूले पटक पटक दोहोरिनु नपर्ने, दुःख पाउनु नपर्ने अवस्थाको सिर्जना गऱ्यौँ भने पनि त्यहाँनिर अब सुशासन कायम गर्न सकिन्छ। र त्यसको लागि हामीबाट मात्रै पनि यसको सम्भव छैन, होइन। अब यो ब्युरोक्रेसी र डेमोक्रेसी दुवैले चाहिँ एक आपसमा नङमासुको सम्बन्ध कायम गरेर लग्यो भनेदेखि पक्कै पनि सुशासन चाहिँ कायम राख्न सकिन्छ यो कार्यालयमा।
स्पेसली अब विशेष गरी यस वडामा चाहिँ घटना दर्ता सम्बन्धी जस्तै बिहा दर्ता भयो, नागरिकताको लागि सिफारिस भयो, यस्ता यस्ता यावत कुराहरू आइरहँदा चाहिँ कस्ता कुराहरूले चाहिँ भनौँ न अब जस्तै समस्याहरू पैदा भएर आउँछन् नि, जस्तै अब नागरिकतामा कसैको केही हुँदैन, कसैको के हुन्छ, कस्ता कस्ता घटना चाहिँ तपाईँ समक्ष आउने गर्दछ?
घटना समाजमा घटेका घटनाहरू नै घटना दर्ता हो। सबैभन्दा पहिले सबै किसिमका घटनाहरू यहाँनिर आउँछन्, आउने ठाउँ पनि यहीँ हो, होइन, वडा कार्यालयमै हो। तसर्थ यहाँनिर चाहिँ मैले अघि पनि भने, फेरि पनि भने, जस्तो बेवारिसे भनेको बेवारिसे खालका पनि हुन्छन् र कसैले चाहिँ नचाहँदा नचाहँदै पनि त्यो अवस्थामा परेका घटना दर्ताहरू पनि छन् यो वडाभित्र।
हजुर।
होइन, मान्छे चाहिँ 70-75 वर्ष पुग्न लागिसक्यो, उहाँसँग चाहिँ न जन्म दर्ता छ, न जन्म प्रमाणित छ, होइन, न कुनै घटना दर्ताको चाहिँ अभिलेख कायम भएको उहाँहरूसँग कुनै कागज छ, न कुनै एउटा त्यो बेलाको तत्कालीन कार्यालय अथवा कुनै पनि अड्डाले दिएको चाहिँ निस्सा प्रमाणहरू छ। त्यस्तो कुनै पनि नभएका चाहिँ व्यक्तिहरू पनि आउनुहुन्छ। उहाँहरूलाई सहज रूपमा गरिदिन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर कानुनी तहमा हामीले चाहिँ बसेर काम गर्ने परिसकेपछि उहाँहरूलाई एउटा बाटो विधि अवलम्बन गरेर तालुका अड्डा माथिल्लो तहमा हामीले पनि सोधेर यसलाई कसरी गर्न सकिन्छ, कानुनमा चाहिँ यो छ, यहाँभन्दा बाहिर हामी जान सक्दैनौँ, यसलाई कसरी चाहिँ यो समस्या सुझाउन सकिन्छ भन्ने खालको हामी सरसल्लाह अनुसार र हामीले जति गर्न सकिने हो नेपाल सरकारको ऐन कानुन नियमलाई टेकेर, होइन, विभागको ऐन कानुनलाई टेकेर मात्र हामीले गर्न सक्छौँ। उहाँहरूको चाहिँ समस्यालाई हामीले त्यसरी निराकरण गर्छौँ।
आगामी दिनमा वडा कार्यालयलाई अझ सशक्त, व्यवस्थित, प्रविधि मैत्री बनाउनको लागि योजना के छ?
अब मैले फेरि पनि भने यहाँलाई, मैले अघि पनि बिचमा भनेको थिएँ, जस्तो योजना चाहिँ म एउटा वडा यो दुधौली नगरपालिका 8 नम्बर वडाको सचिव, वडा सचिवको जिम्मेवारमा रहेर काम गर्दा गर्दै मैले यो वडालाई यो वडाभित्रको चाहिँ प्रशासनिक अङ्ग यस्तो बनाउँछु भन्नलाई अब सकियो। मैले अब छिटो सेवा दिन सकेँ, तुरुन्त सेवा दिन सक्छु, समयमै उपस्थित भएर अथवा बिदाको दिन पनि उपस्थित भएर समस्या अनुसार काम गरिदिन मैले सक्छु।
हजुर।
तर अब यो अङ्गलाई चाहिँ यस्तो बनाउँछु, यो चाहिँ प्रशासनिक सेवालाई चाहिँ यसरी दिन्छु, यसलाई अगाडि लान्छु अथवा यो सेवालाई चाहिँ अझ मैत्रीपूर्ण यसरी बनाउँछु भनेर म एक्लै लागेर हुँदैन। मैले अघि पनि भनिसकेँ, यो दुवै तरिकाले के अरे दुवै तर्फबाट हुनुपर्छ, जनप्रतिनिधि र कर्मचारी दुवैबाट हुनुपर्छ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहेर मात्रै हुँदैन, नेपाल सरकारको नीति नियमभन्दा हामी बाहिर गएर हामीले यसै गर्छौँ भनेर नमुना देखाउने गरी गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
अब स्पेसली अब विशेष गरी वडा कार्यालयमा विकेन्द्रीकरण अथवा बाहिर केन्द्रीय सरकार अथवा स्थानीय सरकार मानव नगरपालिका बाहेक वडा कार्यालयमा चाहिँ यो भएदेखि चाहिँ हामीले सेवा सुविधा चाहिँ आएका सेवाग्राहीलाई सजिलो, छिटो, छरितो, चुस्त दुरुस्त तरिकाले दिन सक्छौँ भन्ने त्यस्तो कुनै केही छ? अब
त्यो त एकदमै मनमा लागेका कुराहरू, जस्तो म मात्रै होइन, नेपालभरि वडा सचिवहरू र हामी कर्मचारी जसरी हामी यो चाहिँ पहिलो म त अझ वडा कार्यालयले त कर्मचारीको हिसाबले त म के भन्छु भने यो त प्रशासनिक क्षेत्रको त एम्बुस हो, हामी एम्बुसमा बसेर काम गरेका छौँ होइन।
हो
तसर्थ के भन्छु भने हामीले काम गरिरहँदाखेरि मैले मात्रै होइन, म जस्ता कर्मचारी मित्रहरू सबैले काम गरिरहँदाखेरि के हुन्छ भने अब एउटा सेवाग्राही सेवा लिन आउनुभयो, जस्तो अहिले तत्कालै सुरु भएको नागरिकताको सिफारिसै कुरा गरौँ, नागरिकताको सिफारिस गर्न लिन आउनुभयो, अब हाम्रो त्यति बेला सर्भर डाउन हुन्छ, अब त्यो त्यति बेला हामीलाई चित्त दुख्छ क्या।
हो
अब उहाँ चाहिँ एकदम हामी सर्भर खोलौँ अथवा हामी चाहिँ त्यहाँनिर काम गर्न सुरु गरौँ हुँदैन, कहिले आधी भएर छोड्नुपर्छ, कहिले त्यो खोलिँदै खोलिँदैन। अब हरेक कुरा सफ्टवेयरमा छ, सफ्टवेयर गरेर जस्तो नेपाल सरकारको सूत्रबाटै हामी चाहिँ रसिदहरू काट्ने गर्छौँ होइन। सेवाग्राहीलाई चाहिँ विभिन्न खालका होइन, ढुङ्गागिटी बालुवादेखि लिएर धेरै कुरा होइन, हामी हातले हस्तलिखित कुनै पनि रसिद चलाउँदैनौँ, बरु हामी सेवाग्राहीलाई भोलि आउनु भन्छौँ, पर्सि आउनु भन्छौँ।
हजुर हजुर हजुर
अब त्यो हाम्रो इच्छाले होइन, यो चाहिँ अब त्यस्तै छ, गति नै त्यस्तै छ। अब यसलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउनलाई चाहिँ नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अझ चल्ने, सबै ठाउँ चल्ने चाहिँ वातावरण बनाइदिएदेखि कुनै पनि बेलामा नरोकिने काम गर्दाखेरि हामीलाई पनि जाँगर चल्छ। त्यो हुँदाखेरि सेवाग्राही आउने बित्तिकै टक्क हामीले उहाँको हातमा चाहिँ एउटा उहाँको माग अनुसारको काम गरिदिन पाएदेखि हामीलाई खुसी हुन्छ, एकदम आनन्द लाग्छ त्यो बेला।
हो हजुर हो
अब हामीले नगर्दै जस्तो हुन्छ, उहाँहरू त्यहाँ बसिरहनुहुन्छ बिचरा, उहाँहरूको चाहिँ 10वटा काम टेन्सन हुन्छ, घरमा धेरै कुरा बितेको हुन्छ। अब योजनाका कामहरू त त्यस्तै हुन्छन् झन्, अब उतातिर उपभोक्ताको किचकिच हुन्छ, उतातिर कार्यालयको समय अवधि हुन्छ, अनि त्यो बेलामा उहाँहरूलाई रसिद नदिकन अब खोलामा पठाउन सकिँदैन अथवा कुनै पनि काम दिन सकिँदैन। अब सिफारिस समेत अनलाइनमा छ, त्यो भएको गर्दाखेरि यो अनलाइन सफ्टवेयरले गर्दाखेरि त्यो मात्रै चाहिँ यसको चाहिँ गति मात्रै बढाउने हो भनेदेखि हामी चाहिँ अब यो 10-15 मिनटभन्दा कुनै पनि सेवाग्राहीलाई हामीले यहाँनिर राख्नु नपरोस् भन्ने हाम्रो मनमा चाहिँ इच्छा छ। त्यसो हुँदाखेरि हामी फटाफट काम गर्न पनि हामी छिटो छरितो हिसाबले काम गर्न, हामी मात्रै छिटो छरितो भएर हुँदैन। अब सफ्टवेयरले काम गर्दैन हामीसँग चाहिँ अब त्यसको गति कम भइसकेपछि हामीले काम गर्न सक्दैनौँ, अनि त्यसको भनाइ त फेरि हामीले खानुपर्छ।
हो।
अनि त्यहाँबाट हामीले काम गर्दैन भनेर जनप्रतिनिधिहरूलाई उहाँहरूको चाहिँ त्यो मत दिने चाहिँ भोटरहरूले चाहिँ उहाँलाई गाली गर्नुहुन्छ। अनि त्यति बेला चाहिँ त्यसको प्रभाव चाहिँ अनि अब यो सरकारले नै काम गरेन भन्ने खालको एउटा प्रभाव पर्छ। त्यस कारणले गर्दा यो चाहिँ सरकार माथिल्लै तहको सरकारबाटै चाहिँ सङ्घीय सरकारबाटै चाहिँ यसलाई चाहिँ हेरिनुपर्छ भन्ने लाग्छ।
तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समावेशी एफएम 92.3 मेगाहर्जको कार्यक्रम वडाको गतिबिधि। आज म वडा नम्बर 8 का वडा सचिव युवराज खड्कासित कुराकानी गरिरहेको छु। हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै यस वडा नम्बर 8 का स्थानीयवासी वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद यहाँलाई। अब वडा नम्बर 8 र यहाँका वडावासी तथा सेवाग्राही जे भनौँ, यहाँहरूलाई चाहिँ म यो दुधौली नगरपालिका वडा नम्बर 8 को वडा सचिवको तर्फबाट के भन्छु भने यहाँहरूले सोचे जस्तो हामीले सेवा प्रवाह गर्न नसक्नुको कारण भनेको अब धेरैवटा कारणले हुन्छ। एउटा त कर्मचारीको कारणले हुन्छ भने कर्मचारीको कारणले मात्रै नभएर होइन, यो अब हामी चाहिँ एउटा यो प्रविधिलाई टेकेर काम गरेका छौँ, ऐन कानुनलाई मात्रै नभएर प्रविधिसँग जोडिएका छौँ। अनि यो प्रविधिसँग जोडिँदाखेरि प्रविधिले सधैँ हामीलाई साथ दिन्छ भन्ने छैन होइन। यो हामीलाई प्रविधिले साथ नदिइसकेपछि बेला बेलामा यसबाट पाउने धोकाको कारणले पनि सेवाग्राहीहरूप्रति हामीले समयमै कुनै पनि सेवा प्रवाह गर्न सक्दैनौँ, सकेका छैनौँ। यसको लागि म कार्यालयको तर्फबाट होइन यहाँहरूप्रति म चाहिँ क्षमा याचना गर्न चाहन्छु। हुनसक्छ म पनि आशामा छु र म जस्ता काम गर्ने साथीहरू सबै आशामै हुनुहुन्छ होइन। नेपाल सरकारले यसलाई चाहिँ यसको चाहिँ गति बढाउने अथवा भनेको बेलामा टक्क दिन काम गर्न सक्ने खालको चाहिँ एउटा वातावरण बनोस् भन्ने मेरो इच्छा चाहना र यो नेपाल सरकारलाई यो चाहिँ शुभकामना पनि छ। यो यति भयो भने जति हामीले यति अनलाइन गर्न सकेका छौँ र अझ यसलाई पनि अब डेलिभरी अब एउटा चाहिँ हाम्रो यो सेवा प्रवाह चाहिँ घरसम्मै पुर्याउने खालको, यहाँहरूको घर आँगन दैलोमै पुर्याउने खालको वातावरण बनोस् भन्दै यहाँहरूबाट चाहिँ म
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बिदा।
हस्, धन्यवाद। म पनि बिदा हुन्छु। यहाँलाई धन्यवाद।
यो कुराकानीसँगै आजको कार्यक्रम ओडाको गतिविधि यति नै। ओडाभित्र भइरहेको काम र प्रयास र नागरिक आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईँलाई सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्छ। एचआर मिडियाको प्रस्तुति, दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम ओडाको गतिविधि हरेक शुक्रबार साँझ 6:30 बजे समावेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। साथै www.samaweshifm.com र हाम्रो पात्रो एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम ओडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला।